उसले घुर्क्याएर यहाँदेखि दुईटा नानी बाँधेर एउटा नानी चेपेर आधी बाटोमा गएर फेरि उसलाई फर्काएर ल्याएको हो। यहीँको हामी समाजले नि फर्काएर ल्याएको। यसो गर्नु हुँदैन, यस्तो घमण्ड गर्नु हुँदैन, धामी भनेको यस्तो घमण्ड हुनु हुँदैन भनेर। तपाईँले यसरी बुढी कुट्नु भएको, यो बुढी कुटेको राम्रो पनि होइन, यो त महिला हिंसाको उसमा हो भन्दा अबदेखि यस्तो गर्दिनँ, अबदेखि जे भयो भयो भनेर उसले मसँग हामीसँग कुरा गरेर माफी पनि माग्यो। अलिक उच्छृङ्खल, अलिक त्यो अब रक्सी खाएर उसले त्यस्तो गर्नु खोजेको हो होइन त्यो धामी।
हुन्छ नि।
तर मैले अस्ति यो श्री पञ्चमीको भोलिपल्टको रातमा चाहिँ उसको धेरै श्रृङ्खला नराम्रो देखेँ। भन्नु अब एउटा सिलिन्डर एउटा साइकलमा झुन्डाएर आएको हो होइन, भोलिपल्ट एउटा ढ्याङ्गो ठटाउँदै बेलुका पख आएर बास बसेको हो।
हजुर,
पछि पछि हामी को रहेछ भन्दा धामी रहेछ भनेर त्यो कुरा भयो होइन। उसले उसको झारफुक राम्रो छ, तर उसको बानी व्यवहार अलिक नराम्रो भएर नभए ऊ धामी राम्रो हो, त्यस्तो नराम्रो हामी भन्दैनौँ उसलाई। उसको भगवानले दिएको विद्या हो, हामीले कसैको दिएको विद्यालाई नराम्रो भन्नु हुँदैन। अब छोरा चाहिँ उच्छृङ्खल गर्दै गरेर हिँड्छन् भने लान्छ नि, हामी त समाज उसको छोराको जिम्मेवार बस्न सक्दैनौँ नि त भाइ। बिरामीहरू म बिहान आउँदा पोखरा, काठमाडौँ जस्तो धेरै टाढाकै थिए। उहाँको पनि आएको थियो के अरे।
100+ न्युज सधैँ यहाँको लागि हाजिर छ। सधैँ सही सूचनाको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै नजिकको बेल आइकनलाई थिची हामीलाई सधैँ अगाडि जाने प्रेरणा दिनुहोला। धन्यवाद।
अरू त मलाई केही थाहा छैन होइन, अगाडिको विषयमा म थिइनँ, मलाई त्यस्तो केही थाहा छैन। हिजोको विषयमा चाहिँ म आउँदाखेरि यो बहिनीको म सधैँ खाजा खान आउँछु। म हिजो आउँदाखेरि चाहिँ मान्छे धेरै करायो, पोखराको बहिनीहरूले यहाँ यस्तो भयो यस्तो भयो भन्नुभयो। अनि म के रहेछ भनेर मैले धामीलाई, धामीको बाउलाई तल लिएर भित्रबाट बाहिर निकालेर ल्याएँ। हेर्ने भाइ तिमीले सबैजना बिरामीलाई राम्रोसँग हेर, हेर्दैन भने कसको के के सामान ल्याएको छौ तिमीले फिर्ता देऊ भन्दा धामी बोलेन। उसको बुवाले सबैलाई हेरिदिन्छु भनेर ल्यायो। तर धामी यस्तो होला भनेर हामीले सोचेको थिएनौँ। अलिकति धामी भन्दा पनि ज्यादै धामी थियो है। अब यस अगाडिको विषयमा त मलाई केही थाहा छैन, पहिले त्यो कसरी जेल गयो के भयो यतिखेर हामी त्यतिखेर म घरमा थिइनँ पनि, मलाई त्यस्तो विषयमा केही छैन। तर हिजोको विषयमा फेरि फेरि गइसकेपछि मात्रै मैले थाहा पाएको है, अरू यो विषयमा त म केही भन्नु सक्दैन। धामी चाहिँ अलिकति धामी भन्दा माथि नै छ क्या,
त्यो विषयमा नि हामी अलिकति कुरा निकालौँ न दिदी, कस्तो खालको थियो उहाँको अलिकति हुन्छ नि।
अलिक उच्छृङ्खल, अलिक त्यो अब रक्सी खाएर उसले त्यस्तो गर्नु खोजेको हो होइन त्यो धामी। तर मैले अस्ति यो श्री पञ्चमीको भोलिपल्टको रातमा चाहिँ उसको धेरै श्रृङ्खला नराम्रो देखेँ। भोलिपल्ट मैले कुरा पनि राखेँ, तपाईँले यसरी बुढी कुट्नु भएको, यो बुढी कुटेको राम्रो पनि होइन, यो त महिला हिंसाको उसमा हो भन्दा अबदेखि यस्तो गर्दिनँ, अबदेखि जे भयो भयो भनेर उसले मसँग हामीसँग कुरा गरेर माफी पनि माग्यो। अब यस्तो हुँदैन पनि भन्यो त्यो भाइले।
उहाँले श्रीमतीलाई पनि हातपात गर्नुभयो, कतिजना रहेछ उहाँको श्रीमती चाहिँ दर्शकलाई भनिदिनु त?
उहाँको श्रीमती मलाई त पहिले थाहा पनि थिएन। पछि यहाँ पहिले यहाँ घरमा आउँदा चाहिँ कान्छी श्रीमती र एउटा नानी लिएर आएको थियो।
हजुर,
पछि ऊ भाइरल भइसके पछाडि जेठी बुढी पनि आमा बुवासँग सबैजना आएको थियो। त्यतिखेर चाहिँ कुटपिट दुइटै श्रीमतीलाई उसले गरेको हो।
बाजे कसो कुन कुन अवस्थामा कहाँ कहाँ गर्दै हुन्थ्यो तपाईँले पनि देख्नुभयो दृश्यहरू?
दृश्य त त्यो थानमै उसले झापडले हिर्काएको हो त्यतिखेर होइन। भरे भयो यहाँ मिडियाका भाइहरू आउनुभयो थियो, उहाँहरूले कति उहाँलाई यस्तो कुरा गर्नु हुँदैन, यो नराम्रो काम भन्दा उसले घुर्क्याएर यहाँदेखि दुईटा नानी बाँधेर एउटा नानी चेपेर आधी बाटोमा गएर फेरि उसलाई फर्काएर ल्याएको हो। यहीँको हामी समाजले नि फर्काएर ल्याएको। यसो गर्नु हुँदैन, यस्तो घमण्ड गर्नु हुँदैन, धामी भनेको यस्तो घमण्ड हुनु हुँदैन भनेर उहाँलाई भनेको हामी।
कसरी आउनुभयो थियो दिदी धामीको पहिलाको पृष्ठभूमि भनिदिनु न तपाईँहरूको यो गाउँमा?
पहिला दृष्टि त के भन्नु, अब एउटा सिलिन्डर एउटा साइकलमा झुन्डाएर आएको हो होइन।
हजुर,
भोलिपल्ट एउटा ढ्याङ्गो ठटाउँदै बेलुका पख आएर बास बसेको हो। पछि पछि हामी को रहेछ भन्दा धामी रहेछ भनेर त्यो कुरा भयो होइन। पछाडि यो सिमपानीको काण्डले गर्दाखेरि अलिक भाइरल भएको हो, त्यति मात्रै थाहा छ भाइ, अरू त्योभन्दा त केही थाहा छैन धामीको विषयमा।
तपाईँले केही त्यस्तो भविष्यवाणी पनि मैले गरेँ यस्तो यस्तो भन्दै हुन्थ्यो नि।
मैले डिबी भाइलाई भनेको थिएँ, तपाईँ धेरै दिन टिक्नुहुन्न भाइ, तपाईँ धेरै दिन माथि जानुहुन्न, यो भाइरलको भाइ यो झाँक्रीले जुन अवस्था देखायो नि हिजो अस्तिको काण्डहरू, तपाईँ धेरै दिन टिक्नुहुन्न भाइ, मैले डिबी भाइलाई भनेको हो यो कुरा।
हामी फेरि जोडियौँ न झाँक्रीको बानी बेहोरा, तपाईँ त छिमेकी हुनुहुन्छ, नजिकै तपाईँको घर छ होइन, कतिसम्म जान्नुभयो दर्शकहरूलाई भनिदिनुहोस् न। हामी यति बेला 21वटा भन्दा धेरै देशबाट तपाईँ अनि हामी बिच बोलेको कुराकानी हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ, हाम्रो सब्सक्राइबरहरूले, नयाँ नयाँ साथीहरूले पनि हेर्दै हुनुहुन्छ। भाइरल बनझाँक्री साँच्चै कस्ता थिए पहिला?
बाहिर जब बनझाक्री त यहाँ उता त हामीलाई थाहा छैन, यहाँ आउँदा त त्यस्तो म यहाँ आउँदिनँ थिएँ भाइ, म कहिले पनि उसले ढ्याङ्गो ठटाएको ठाउँमा उसको थानमा आएर मैले आजसम्म पनि हेरेको छैन। अब कस्तो के मान्छे एउटा विश्वासले आएको हुन्छ होइन। अब उसले उसको झारफुक राम्रो छ, तर उसको बानी व्यवहार अलिक नराम्रो भएर नभए ऊ धामी राम्रो हो, त्यस्तो नराम्रो हामी भन्दैनौँ उसलाई। उसको भगवानले दिएको विद्या हो, हामीले कसैको दिएको विद्यालाई नराम्रो भन्नु हुँदैन। तर उयो अलिकति नराम्रो श्रृङ्खला उसलाई छोरी मान्छे तपाईँहरूले देखिहाल्नु त मिडियामा होइन, ऊ माताहरू आएको, माताहरू पनि त्यस्ता हुन्छन् त, तपाईँहरू आफै भन्नुहोस् न त।
माताको बारेमा पनि हामी थोरै कुराकानी गर्नु न, माताहरू के के गर्नुहुन्थ्यो उहाँहरू?
माताहरू श्री पञ्चमीको भोलिपल्ट राति चाहिँ मैले देखेको त्यो अलिकति चाहिँ त्यति साह्रो त माताहरूले त्यस्तो गर्छ जस्तो लागेको छैन भाइ, किनभने म पनि धरान, विराटनगर, पूर्वाञ्चल तपाईँको धेरै ठाउँमा म पनि धेरै विश्वास गर्ने, भगवान र माता धामीमा धेरै विश्वास गर्ने मान्छे हो, तर माता आउँदा त्यस्तो गर्छ जस्तो लाग्दैन मलाई।
के गर्नुभएको थियो उहाँहरूले?
कसैको धामीलाई ढाडमा बोक्ने, धामीको ढाडमा झुन्डिने, धामीलाई अँगालो मार्ने, त्यो कारणले पनि उसको बुढाबुढीको झगडा भएको थियो अस्ति।
त्यस्तो पनि गर्नुभयो माताहरूले?
त्यस्तो पनि गर्नुभएको छ। तपाईँहरूले हेर्नुहोस् न, युट्युबमा देखाएर त प्रत्यक्ष त्यो कुरा त हामीले भन्ने कुरै होइन नि त।
थोरै हामी जोड्यौँ न, तपाईँलाई यहाँ बस्दाखेरि भाइरल बनझाक्री बस्दाखेरि चाहिँ यताउता समस्या भयो कि भएन? यहाँनिर चाहिँ दिन रात ढ्याङ्ग्रो बथ्यो के बथ्यो होइन?
समस्या त हामीलाई कति हुन्छ, रात दिनको ढ्याङ्ग्रो, दिनभरि काम गरेर आएको मान्छेलाई घरमा आएर सुत्नु नपाउँदा कस्तो हुन्छ भने त्यो त तपाईँहरूलाई पनि अनुभव गर्न सक्नुहुन्छ। छोराछोरी पढ्ने मान्छेको घरमा दिनरात ढ्याङ्ग्रो ठटिँदा के हुन्छ। तर पनि हामीले एउटा समाजमा बसेर त्यो वन झाँक्रीलाई हामीले धेरै सहयोग गरेको। हाम्रो गाउँलेको यहाँको मान्छे कस्तो छौँ भने हामी एक अर्कामा सद्भाव गर्छौँ, अर्काको भावनामा कतैको सहयोगको लागि हाम्रो गाउँमा त्यस्तो कहिल्यै केही कमी हुँदैन। हामी गाउँले धेरै सहयोग गर्छौँ। हामीलाई यल्लो घर पनि चाहियो, पल्लो घर पनि चाहियो, दुख बिरामी हुँदा पनि हामी यही हामी समाज भएर हामी अगाडि बढ्छौँ भाइ। अब हाम्रो समाजमा त्यस्तो नराम्रो केही पनि छैन।
बनझाक्री भाइरल बनझाक्री जानै पर्ने मुख्य कारण यो घर छोडेर सयौं बिरामीहरूलाई चाहिँ हिजो लापत्ता पारेर चाहिँ सयौं बिमारीहरूलाई व्यवस्था गरेर जानै पर्ने मुख्य कारण चाहिँ के जस्तो लाग्थ्यो दिदी, भनिदिनु न।
मुख्य कारण त न बाउसँग राम्रो कुरा गर्न पाएँ न छोरासँग भाइ। मैले बाउलाई पनि भने तपाईँले के गर्नु खोजेको, एक दुई दिन बस्नु, यो सबै झारफुक सकाउनु, तपाईँहरूको के के छ ऋणपान मिलाउनु, तपाईँ जानु भन्दा बाउले त हामी ऋणपान सबै उतै गरेर जान्छु भनौँ, तर म घर गएपछि बेलुका त धामी त गइसकेको थियो, बेलुका मैले थाहा पाउँदा
उहाँहरूले चाहिँ कति बेलादेखि तयार गर्दै हुनुहुन्थ्यो?
बिहानैदेखि तर्खर थियो उहाँको। म भित्र पस्दा उहाँको सबै सामान बाँधिसकेको थियो, झाँक्रीको सबै सामान, झाँक्री ओछ्यानमा
झाँक्रीले झाँक्रीले झारफुक गर्न चाहिँ बिहानैदेखि छोड्नु भएको थियो हिजो?
अगाडिदेखि नै छोडेको थियो। ऊ कहाँ चिन्ता बसेर आएर भोलिपल्ट पनि उसले यहाँ झारफुक नगरेर पर्सिपल्टमा चाहिँ झारफुक अलिअलि गरेर बिरामीलाई पठाएर अनि उहाँ त्यहाँ पछाडि चाहिँ कता गयो मलाई पनि थाहा छैन यो कुरा।
एक रात त हराउनु भयो अरे नि उहाँहरू दिदी, दर्शकलाई भनिदिनु न।
एक रात त खै कता गएर हरायो, कहाँ हरायो भगवान् जाने, त्यो त थाहा छैन।
हजुर
त्यो कहाँ गएर खै कसकोमा यहाँ सुन्दाखेरि कोही माताकोमा कता गएर बसेर आएको रात भनेर कुनै कुरा गरे यहाँ साथीभाइले।
हजुर।
त्यो अब यहाँ सुत्नु नसकेर यहाँ भक्तजनले दिक्क लगायो रे, सुत्नु दिएन भनेर गएको हो उसलाई। त्यस्तो खास अरू मलाई केही थाहा छैन भाइ।
तपाईँ चाहिँ कतिको विश्वास राख्नुहुन्छ धार्मिक आस्थामा, कतिको विश्वास?
म धार्मिक आस्थामा विश्वास राख्छु, भगवान्प्रति पनि आस्था छ, धामीप्रति पनि आस्था छ। यो धामी मैले भने नराम्रो होइन, राम्रो छ, उसले गरेको लागु हो भने झारफुक गरेको राम्रो, तर उसले गर्दा गर्दा उसको अलिक नराम्रो व्यवहारले गर्दा मात्रै ऊ पतङ्ग भएको हो, अरू केही पनि होइन।
जेल पर्नुभयो उहाँ होइन, तपाईँहरूले गाउँलेहरूले पछाडि चाहिँ मिलेर गाउँ मिलेर निकाल्नुभयो जेलबाट होइन, धेरै चाहिँ खर्च भयो होला।
हजुर हजुर
हामीले अघिल्लो एपिसोडमा डिबी लिम्बू अभियन्तासँग पनि कुराकानी गरेका छौँ।
हजुर
जेल पर्दा र जेल परिसकेर निस्किँदाखेरि, पर्नुभन्दा अगाडि र परेपछि पछाडि धामीको चरित्र कस्तो थियो, उहाँको बानी बेहोरा कस्तो हुन्छ नि एउटा?
हजुर। त्यो त मलाई भाइ केही थाहा छैन। म त्यतिखेर जेल पर्नुभन्दा अगाडि पनि थिइनँ, जेल परिसकेपछि म यहाँ घरमा गाउँमा थिइनँ, त्यस पछाडि त मलाई त्यस्तो केही पनि थाहा छैन भाइ।
हजुर। धेरै यहाँनिर चाहिँ उच्छृङ्खल पनि भयो, त्यो हामीले देख्यौँ एउटा भिडियोमा धामीले चाहिँ होइन उहाँको ढ्याङ्ग्रो चाहिँ फ्याँक्दै गरेको, एउटा बिरामीसँग चाहिँ उहाँहरूको चाहिँ कुटपिट भएर उहाँ जेल पनि पर्नुभएको होइन, प्रहरी थानामा 14 दिन बस्नु भएको थियो।
हजुर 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 हजुर
त्यो भिडियो पनि हामीले हेऱ्यौँ, तपाईँले पनि हेर्नुभयो त्यो भिडियो?
हजुर हजुर। मैले पनि हेरेँ, अब भिडियो त हेरेँ, तर फेस टु फेस त मैले त्यस्तो केही पनि हेरिनँ भाइ।
भिडियो हेर्दाखेरि तपाईँले के विश्लेषण गर्नुभयो?
मलाई त धामी भन्दा पनि अब माता हेर्छ त्यो अलिक धेरै उतो भएर त्यस्तो काण्ड मचेको जस्तै लाग्यो, किनभने हामीले ल्याएको जुन धामीकोमा ल्याएपछि धामीले गर्नुपर्ने हो नि त फुकफाक, माताहरूले होइन नि त।
हजुर, माताहरूले पनि त्यो फुकफाक गर्दैन हुन्थ्यो?
त्यो त मलाई थाहा छैन। त्यहाँ त श्रृङ्खला चाहिँ अलिक माताहरू धेरै अलिक श्रृङ्खला भएर त्यस्तो भएको जस्तो लाग्छ मलाई।
त्यो पीडित बिरामीलाई चाहिँ माताहरूले टेक्दै गरेको होइन, हिर्काउँदै गरेको।
थप्पडले कुटेको त्यो हेरेको मैले पनि युट्युबमै हेरेको भाइ, प्रत्यक्ष त मैले हेरेको होइन।
दिदी हामी अलिकति जोड्यौँ, यहाँ चाहिँ गुरुबाको दुईटा श्रीमतीको कुरा हजुरले गर्नुभएको भएको छ होइन, जस्तो उहाँले त्यो आफ्नो श्रीमतीलाई पिट्दाखेरि चाहिँ अनि पछाडि तपाईँले यहाँ समाज बसेर मिलाउनु भयो कि के गर्नुभयो?
हजुर हजुर। होइन, त्यतिखेर त बेलुका अब भोलिपल्ट सबैले हामीलाई पनि बोलायो, छरछिमेक बोलायो, हामी आयौँ, बोलाएर उसलाई कुरा गऱ्यौँ भन्दाखेरि मलाई टेन्सन भयो, यिनीहरू झुन्डेर मर्छु भन्छ, के गरेर मर्छु भन्यो। अनि त्यही भएर हामीले तपाईँहरूलाई बोलाएको, भोलि पर्सि तलमाथि केही भयो भने समाजले बस्नु, समाजले बेहोर्नुपर्छ भन्दा अनि मैले भने तिम्रो बुढी मर्छ भने हामी समाज कसरी आउने, समाजले कसरी बेहोर्ने, तिमी एउटा छोरा भयो भने समाजले बस्नु, समाजले बेहोर्नुपर्छ भन्दा अनि मैले भने तिम्रो बुढी मर्छ भने हामी समाज कसरी आउने, समाजले कसरी बेहोर्ने, तिमी एउटा छोरा मान्छे जब दुईटा बुढी ल्याएपछि तिमीले मिलाउनु पर्छ भन्ने कुरा हामीले दियो भए सँगसँगै भित्र कोठामा उसलाई बसेर राखेर गरेको हो।
दिदी उहाँ धामीलाई चाहिँ बनझाक्रीलाई चाहिँ उहाँको बाबाले नै जबरजस्ती लग्यो भन्ने चाहिँ आरोपहरू आइरहेछ नि, यो विषयमा भनिदिनु न।
अब छोरा त्यो उच्छृङ्खल गर्दै गरेर हिँड्छन् भने लान्छ नै। हामी त समाज उसको छोराको जिम्मेवार बस्न सक्दैनौँ नि त भाइ।
उसको बुवाले चाहिँ त्यसरी हिजो लग्यो, गाडीमा उठाएर लगे होइन, अन्त्यमा तपाईँहरूले रिक्वेस्ट गर्नु भएन, अनुरोध गर्नु भएन गाउँलेहरूले?
गाउँलेहरू त कहाँ जाने नदिएको, कुनै कतिवटा बिरामी ल्याएको हेरेर अनि जानुस् भनेर भन्नुभयो अरे, तर उहाँहरू चाहिँ जानुभयो।
कता कताबाट आउनुभएको थियो दिदी बिरामीहरू चाहिँ?
बिरामीहरू म बिहान आउँदा पोखरा, काठमाडौँ जस्तो धेरै टाढाकै थिए। उहाँको पनि आएको थियो, के अरे पार्के भन्ने ठाउँबाट पनि आउनुभएको थियो, दाङबाट। दाङको दिदीबहिनी पनि मैले देखेको थिएँ अस्ति यहाँ बसेर गएर उहाँहरूले झारफुकको नगरेपछि फेरि आउनुभएको थियो।
यसरी झाँक्रीले चाहिँ धोका दिन्छ गाउँलेलाई भन्ने तपाईँलाई थियो लागेको थियो, शङ्का लागेको थियो?
मलाई त एकदम 100% शङ्का लागेको थियो। कुनै पनि चिज नि थोरै सीमामा गर्दा मात्रै राम्रो हुन्छ, माथि चढेको चिज कहिले पनि राम्रो हुँदैन भाइ।
भनिदिनु न कस्तो। समय दिनुभयो दिदीलाई धन्यवाद छ।
धन्यवाद, नमस्ते।
दाइसँग दाइ नमस्ते।
भन्नु आफूले जानेको कुरा।
नमस्ते।
तपाईँ त यहाँ भाइरल बनझाँक्रीकोमा हिजो अस्ति चाहिँ होइन झारफुक गर्न आउने मान्छेहरूलाई व्यवस्थापन गर्दै हुन्थ्यो, लेख्दै हुनुहुन्थ्यो होइन। अहिले तपाईँहरूलाई त भाइरल बनझाँक्रीले छोडेर जानुभयो, यो विषयमा आफ्नो कुरा राखिदिनु न।
अब यसमा भनेको नि अब यहाँ के भन्नु खास, अब यहाँ हाम्रो झाँक्री भाइले पनि अब समय पनि अब खासै दिन नसकेको जस्तो देखिन्छ क्या। अब किनभने कहिले कता हिँड्ने कहिले कता हिँड्ने होइन, अब आएको भक्तजनहरूलाई पनि राम्रोसँग अब नगरिदिने, अब उहाँहरूले टाइम पाउनु भएन भनौँ न, कतै नहिँडिकन उहाँहरूलाई मात्रै गरिदिएको थियो भने अब यति साह्रो पनि यहाँ हुल्दुङ्गा पनि हुँदैन थियो होला होइन। अब भक्तजनहरू बिचरा रिसाउनु भयो, उहाँ टाढा टाढाबाट आएको हाम्रो गरिदिनु भएन, अब यसरी कहाँ कहाँ हिँड्ने के के गर्ने, अब यस्तो विषयहरू लिएर अलिकति यहाँ पनि अब यसो भएको अलिकति धाँधली भएको हो कि जस्तो पनि मलाई लाग्छ क्या। अब टोटली अब उहाँहरूको भित्र कुरा चाहिँ के छ अब त्यो त हामीलाई पनि थाहा भएन होइन।
कति जना चाहिँ बिरामीहरूको चाहिँ तपाईँले नाम डाटा टिप्दै हुन्थ्यो, कतिजना हुनुहुन्थ्यो?
मैले त लगभग झनै 60-70 जना पुर्याएको थिएँ होला हौ।
भनेपछि कति दिन पछाडि उहाँले
अनि नाम टिप्दै टिप्दै जाँदाखेरि मैले अब मेरो पनि त अब टेम्पू छ, अनि तल घरमा पनि हेर्नुपर्ने हुन्छ होइन। त्यसो भए म अहिले खाता बोकेर अब बाबुराम थियो, त्योभन्दा अगाडि बाबुरामले छोडेर गयो। छोडेपछि अब यहाँ भक्तजनहरू मैले धेरै अलाप बिलाप भएको देखेँ, मेरो नाम टिपिदिनु मेरो नाम टिपिदिनु भन्न थाल्नुभयो होइन। त्यसबाट मैले खाता ल्याउनु म टिपिदिन्छु नि त भनेर भने मैले, उसको बाउले पनि लु तपाईँले गरिदिनु न त यहाँ सहयोग गरिदिनु भन्नुभयो, मलाई पैसामा तलब मात्र होइन। अनि मैले उतै लगेर ल आउनु म यहाँ बसेर टिपिदिन्छु, तपाईँहरू अब यहाँ जति भ्याउँथ्यो त्यति गरिदिन्छु म सहयोग चाहिँ। त्योभन्दा अघिल्लो दिन पनि मैले गरिदिएको थिएँ धेरै नै यहाँ बसेर होइन। त्यसो गर्दाखेरि अब यहाँ हाम्रो डिजी सरले चाहिँ खाता कहाँ लगो, कसले लगो, किन लगेको यहाँबाट बाटो भएर भन्ने खालको कुराहरू पनि निकाल्नु भयो अरे। तर मैले त के पैसा खान कमिसन खान त लगेको होइन, एउटा सहयोगको लागि लगिदिएको थिएँ। तर उहाँले पनि अब त्यसो भन्नु चाहिँ नहुने थियो मलाई पनि।
तपाईँले पनि अलिकति यहाँ सहयोग गर्नुभयो, कति दिनसम्म गर्नुभयो सहयोग चाहिँ?
अलिकति मैले 2 दिन गर्दै।
अनि तपाईँलाई यसरी भाइरल बनझाँक्री चाहिँ यो घर छोडेर भाग्छ जान्छ अनि सयौं बिरामीहरू अलपत्र पार्छ जस्तो सोच्नु भएको थियो?
म त अब धर्म मन हेर्नु, मलाई त त्यस्तो विषयमा त अब केही थाहा छैन भने यहाँ के थियो उनीहरूको राजनीति, अब अरूको राजनीति के थियो, अब के भएर यस्तो भयो होइन, उनीहरू आफै जान्दछ यो चाहिँ, उहाँहरू नै बसेर होइन अब डिस्कसन गरेर त अब उहाँहरूलाई पनि थाहा हुन्छ यो कुरा।
दर्शक एकैछिन हामी बुवासँग जोडिन्छ। बुवा सेवारो नमस्ते। तपाईँहरूको गाउँमा भाइरल हुनुभएका बनझाँक्री त अहिले यहाँ हुनुहुन्न रहेछ नि, जानुभएछ नि यो घर छोडेर।
हजुर,
कस्तो हुनुहुन्थ्यो बनझाँक्री योभन्दा अगाडि बुवा? तपाईँ त
यो बनझाक्री राम्रो, एकदम राम्रो थियो। मान्छे लास ल्याएको मान्छे पनि निको पारेको थियो। अब उचालेर ल्याएको मान्छे पनि उसलाई हिँड्ने बनाएको थियो। त्यस्तो मान्छेहरू। तर अब के चालले भयो यो गाउँलेहरूसँग, म त्यस्तो होइन।
100+ न्युज सधैँ यहाँको लागि हाजिर छ। सधैँ सही सूचनाको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै नजिकको बेल आइकनलाई थिची हामीलाई सधैँ अगाडि जाने प्रेरणा दिनुहोला। धन्यवाद।